उठ्नुभयो अरे होइन, उठ्नुभयो।
उठेको त फेरि पनि उठ्छु नि, उठ्नु पाइँदैन र?
अब फेरि फागुन 21 गते, फेरि फागुन 21 गते पनि उठ्दै हुनुहुन्छ भन्ने हल्ला छ, के रहेछ दिदी भनेर जानकारी दिनुहोस् न।
उठ्नुपर्छ नि, उठ्नुपर्छ नि, उठ्नु पर्दैन त।
कुन पार्टीबाट उठ्दै हुनुहुन्छ योपालि फागुन 21 गतेबाट? 21 गते
अब केबाट हुन्छ, कुन पार्टीबाट हुन्छ?
होइन, भनिदिनुहोस् न तपाईँ।
राप्रपाबाट उठ्नुपर्छ। म त राप्रपालाई समर्थन गर्ने हो।
हो, भ्रष्टाचार निर्मूल, देश बचाउनु पर्छ।
सङ्घर्ष गरेको छु जग्गा बेचेर। म त बोल्दा बोल्दा रिस उठी निस्किन्छ हौ, साँच्चै पो त। अनि त्यही घरमा चाहियो अरे त त्यो घर चढाउनु अरे भनिरहेछ। उसको चाहिँ बाँकी होला कि त्यहाँ तिरेको तिर्यो होला छोराले। लौ हेर के के हो के के, अहिले एकछिनमा म ल्याइदिन्छु। ल अहिले म पस्छु, ल म नगरपालिकामा आएको। ल।
आदरणीय दर्शकवृन्द, यतिखेर हामी मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष ठिक्क अगाडिपट्टि हामी यतिखेर हाम्रो दाजु दिदी हुनुहुन्छ, दुवैजनालाई हामी स्वागत गरौँ। स्वागत छ दाजु, स्वागत छ दिदी,
धन्यवाद।
नमस्ते।
सेवा र नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै।
त्यसै गरिकन मेयर हर्क साम्पाङज्यूको प्रोजेक्ट म्यानेजर साथै संसद पार्टीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो दत्त लिम्बू दाजु। दाजु, हेलमेट चाहिँ तकडा लाउनु भयो, आज के छ विशेष दाजु?
यो वारको, मेरो पहिले पल्टनको वारको हेलमेट हो यो। यस्तै दिदी बहिनीहरूलाई ड्याङ्क ड्याङ्क कुट्छन् कि भनेर अनि यहाँ लगाएर
कुट्दैन, उहाँ इमान्दारी काम गर्नुहुन्छ।
भने नि।
हजुर, फाइल पनि बोक्नु भएको छ, यो कालो फाइल के रहेछ हजुर? कालो भित्र सेतो फाइल।
ए यो कालोभित्र सेतो छ, यो चाहिँ यो के भन्छ एकीकृत सम्पत्तिको करहरू होइन तिर्नुपर्छ, त्यसले गर्दाखेरि त्यसको फाइलहरू बोकेको मैले। त्यसो व्यापारहरूको हरेक अडिटिङ गर्नुपर्छ, अडिट बुक पुरा हुनुपर्छ, नियमपूर्वक जाने हो नि त।
सुमिना पारहोमको कुरा गर्दाखेरि धरान बिचमा चाहिँ होइन लगभग लगभग कति जति जग्गा रहेछ हौ दाजु, यो विषयमा जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो जग्गा चाहिँ कसलाई भनेर ऊ हाम्रो राजेन्द्रजीलाई सोध्नुपर्छ यो चाहिँ।
हजुर, कति जग्गामा र कस्तो बन्दैछ अलिकति जानकारी दिनुहोस् न दाजु।
अब जग्गा चाहिँ 1 बिघा 1 कट्ठा ए 7 कट्ठा है कति होला होइन, त्यस्तै 27 कट्ठा भन्ने चाहिँ छ।
27 कट्ठा भनेर
अब त्यत्रोमा अब लगभग तपाईँको 50 फिटको हाइट अनि चौडाइ चाहिँ 20 र 35 भन्ने छ। अब हेरौँ कस्तो हुने हो, अलि भनौँ न अलि डरै।
यो चाहिँ टोटल बजेट चाहिँ कतिको रहेछ दाजु, यो सबै काम सकिँदाखेरि?
यो सबै जग्गासम्म सबै किनिकन 34देखि 32देखि 34 लाख ए 34 करोडसम्मको भन्ने चाहिँ छ।
जग्गाभित्र त्यो सबै रिसोर्ट बनाइसक्दाखेरि 34 करोडको रिसोर्टमा
हजुर, त्यति सबै 34-35 करोड त्यस्तै पुग्छ होला।
लगभग कति प्रतिशत सकिसक्यो होला दाजु?
जग्गा मात्रै अब सकियो, अलि 12-13 करोड सकिसकेको छ।
12-13 करोड सकिसक्यो भनेपछि त्यो भित्र बन्ने हुन्छ नि संरचनाहरू, त्यो जम्मा टोटल चाहिँ कति लाग्ने रहेछ
त्यही त भनेको त, त्यही जग्गा किनिवरी नै अब त्यो संरचना बनाउनुको लागि चाहिँ अब त्यस्तै 34मा अब 12-13 करोड छ नि, अब सक्यो भने त 20 करोड 20-22 करोडमा सकिन्छ होला।
संरचना बनाउँदाखेरि?
ए भइगयो त यतिको
30देखि 35 करोडमा बन्ने भयो।
जम्मा भन्ने चाहिँ छ
जग्गा किनबेच अनि संरचनाहरू सबै कम्प्लिट
सबै।
अहिले चाहिँ लगभग कति प्रतिशत काम सक्यो होला दाजु?
हुने
धेरै सकिएको छैन, भर्खर जग्गा मात्रै लिइसक्यो। अब त्यो के अरे त्यो मैदान बनाउनु छ त्यति।
दाजु त्यसै गरिकन कोका खानेपानीदेखि लिएर होइन पुरानो पुरानो होइन खानेपानी जुन हामीले समाधान गरेर बनाएको थियौँ त्यहाँ पनि घरिघरि जानुहुन्छ अनि हेर्नुहुन्छ भन्ने छ, के कस्तो अवस्थामा छ त्यो विषयमा जानकारी दिनुहोस् न दाजु।
कोकाको
कोकादेखि लिएर अनि खानेपानी।
त ठिकै छ नि। अब त्यो तपाईँको जहाँ जहाँ पाइप पुर्नै पर्ने अवस्था भएको ठाउँमा पाइप पुरिँदैछ, अनि बाँकी त अब पानी सञ्चालन भइरहेको छ, पानी आइरहेको छ, धरानलाई मस्त पुगेकै छ अहिलेसम्म। अहिले यो पुसको बेला पनि पानी चलिरहेछ।
पुगेको छ। अहिलेको साल पानी आइरहेछ हाम्रोतिर त।
ल त्यसै गरिकन हामी यहाँ दिदीसँग पनि जोडौँ, जनसरकार मञ्चका चाहिँ उपाध्यक्षजी हुनुहुन्छ, स्वागत छ दिदी।
नमस्ते।
दिदी, अहिले जनसरकार मञ्चले चाहिँ के कस्तो कार्यक्रमहरू गरिरहेको छ, कार्यहरूलाई अगाडि बढाइरहेको छ दिदी,
जनसेवा मञ्चले अब आफ्नो कार्य गरिराखेकै छ नि,
के के गरिरहेका छन्?
गर्छ के गर्छ र उहाँले, हाम्रो संस्थाले त अनि अब कर विरुद्ध सुरुमा हामीले उठाएको यो धरानमा होइन, कर यति धेरै जनताले लाउनु हुँदैन, भ्रष्टाचार भयो यहाँ, भ्रष्टाचार गर्नु हुँदैन। प्रतिनिधिहरू
कर अनुसारको जनताले सुविधा पाएन होइन दिदी?
जनताले सुविधा पाउनु पर्यो, कल कारखाना हुनु पर्यो, जनतालाई सुविधा दिनु पर्यो।
त्यही त हो नि।
पैसा खाली धाराको पैसा मात्रै तिर्ने होइन, पानी पनि आउनु पर्यो।
स्कुल मिना हुनु पर्यो।
स्कुलमा अब त्यो एकजना हुनेको त पढाउनु सक्ला, दुईजना र तिनजना हुनेको त बच्चालाई पढाउनै नसकिने अवस्था भयो। त्यता पनि अलि फीहरू कमी गर्नु पर्यो।
अनि दिदीहरूको विचार चाहिँ के रहेछ भने मैले थाहा पाएअनुसार स्कुलमा पनि मिडियम स्कुल इङ्ग्लिस लगाएर चलायो भने झन् राम्रो होइन दिदी?
अनि हो, इङ्ग्लिस त हाम्रो नेपाली स्कुलमा पनि चलाउनु पर्छ भनेर हामी त पहिल्यै आवाज उठाएकै त हो नि।
पर्छ आवाज उठिरहेको यो पनि दह्रो उहाँहरूको।
बोर्डिङमा र सरकारी स्कुलमा किन फरक बनाउने त? हामीहरू सरकारी स्कुलमा पनि उत्तिकै किताबहरू पढाउनु पर्यो सबै।
यसपालि नेपाल सरकार सरकारी स्कुलमा नेपाल टप सरकारी स्कुलै भयो विद्यार्थी।
सरकारी स्कुलमै बच्चा बच्चीहरू हामीले पढाउनु पाउनु पर्यो। अनि खालि बोर्डिङमा डबल त्रिपल फी पनि तिर्नुपर्ने, किताब पनि अब आस्ते नानीहरूलाई 10 केजीको किताब झोला बोकाउने, अनि खालि त्यसो गरेर भएन। हाम्रो सरकारी स्कुलहरू पनि राम्ररी चलाउनु पर्यो, नगरपालिकाको अन्डर कमान्डमा हुनु पर्यो स्कुलहरू, क्याम्पसहरू, हस्पिटलहरू।
हस्पिटलहरू
यो क्याम्पसमा पनि हामीले धुमधामले पनि त्यहाँनिर सङ्घर्ष गरेको छौँ, जग्गा बेचेर। म त बोल्दा बोल्दा रिस उठी निस्किन्छ हौ, साँच्चै पो त। अनि क्याम्पसको जग्गा 11 नम्बरको वडा अध्यक्ष र बहिनी भन्छु उपमेयरलाई होइन, भण्डार्नी बहिनी, उनीहरू दुईजना मिलेर त्यो क्याम्पसको जग्गा झन्डै खाइहालेको। मुद्दा लाउने हामी खर्च समेत हामीले उठाएर त्यहाँनिर आन्दोलन गरेर त्यो जग्गा नै फिर्ता आएको छ। त सबै कुरा जनसरोकारले मात्रैले गर्दैन नि, पत्रकारहरूले पनि गर्नुपर्छ, सबै जनताले पनि गर्नुपर्छ।
दिदी, जनसरोकार मञ्चमा पहिला मेयर हर्क साम्पाङज्यू पनि हुनुहुन्थ्यो भन्ने छ।
हुनुहुन्थ्यो, हामी सँगै सङ्घर्ष गरेको। अनि उहाँको त सल्लाहकार हो म।
मेयर हर्क साम्पाङज्यूको
हजुर, हाम्रो जनसरोकार मञ्चमै गठन गरेर हामीले उपाध्यक्ष सङ्घर्ष समितिको बनाएको।
त्यतिखेर चाहिँ को हुनुहुन्थ्यो मेयर हर्क साम्पाङज्यू जनसरोकार मञ्चमा?
त्यतिखेर अध्यक्ष हाम्रो पोलिखे, कृष्णनारायण पोलिखे, उपाध्यक्ष नै हो म।
अनि उपाध्यक्ष अनि मेयर हर्क साम्पाङज्यू चाहिँ?
अनि त संस्थाको अध्यक्ष पो त, उपाध्यक्ष पो त म त। कृष्णनारायण त संस्थाको अध्यक्ष पो त। हाम्रो अभियन्ता अभियानको अध्यक्ष कृष्णनारायण, उपाध्यक्ष हर्क साम्पाङ। कृष्णनारायण खसेपछि हामीले उसैलाई अध्यक्ष को हामीले समर्थन गर्यौँ। त्यो संस्थाको होइन, अभियन्ताको चाहिँ अभियान गर्ने सुरु गर्ने। अब धरानमा हुँदैन, युवाहरू उठ्नु पर्यो, युवाहरूले चलाउनु पर्यो। अनैतिक हुँदैछ यहाँ, विकृति हुँदैछ, महँगी बढ्दैछ, भ्रष्टाचार हुँदैछ, बाटो बन्दैन, पानी आउँदैन, जनताले सहुलियत पाएन। यहाँ कल कारखाना जम्मै उडाएर विराटनगर पुऱ्यायो राति राति। त्यतिखेर पनि हामीले सङ्घर्ष गरेको। अनि यहाँ हुनु परेन, यहाँ कारखाना कल कारखानाहरू हुनु परेन। अनि सबै अफिस पनि विराटनगर, इटरी, यो छ नि टेलिकम, त्यो टेलिकमको मेन अफिस पनि इटरीमा पुऱ्याइराखेको छ। यहाँ मसिनो मसिनो उद्योगहरू थियो। यहाँ धरान नगर, यहाँनिर यो भानुचोकमा पनि एउटा सानो कपडा उद्योगको कारखाना थियो, त्यो कहाँ पुऱ्यायो?
कारखाना।
हामी त्यहाँ घरेलु साडी राजा सवारी हुँदाखेरि मैले नै एउटा साडी किनेको त्यहाँ। लु राजा आउँदाखेरि त घरेलुको साडी लाउनु अरे भनेर कन्ट्रोल के कन्ट्रोल। अचेल त ठुटे कट्टु र भेष लाएर जान्छन् मान्छेहरू।
त्यसै गरिकन जनसरोकार मञ्चका अभियन्ता हुनुहुन्थ्यो मेयर हर्क साम्पाङज्यू होइन?
म यहाँ के अरे नगरपालिकामा त इन्टरभ्यू दिँदैछु।
अनि अहिले अब जितेर चाहिँ अब मेयर हुनुभएको छ होइन? पहिलाको धरान र अहिलेको धरानमा मेयर हर्क साम्पाङज्यू आए चाहिँ के फरक पर्नु भएको छ?
म अहिले माथि 20 नम्बर पो जाँदैछु।
फरक छ, अहिले फरक छ, केही बनिएको छ। कल कारखाना ठुल्ठुलो नबनिए पनि मसिनो बेसार कारखाना यता के केहरू बनिरहेछ, उद्योगहरू सानो सानो भवनहरू बनिएको छ।
के को लागि? के को लागि?
यत्रो माथि ओसोपाक भन्छु म त, हामी म त हर्क साम्पाङसँग खुसी
जस खुसी हुनुहुन्छ नि मेयर साहब आइसकेपछि?
होइन, म एकछिन म माथि
छु, म समर्थन पनि गर्छु।
दिदी, अस्ति पनि तपाईँ निर्वाचनमा उठ्नुभयो अरे होइन?
डिस्ट्रिक्ट कार्यालयमा गएर इन्टरभ्यू दिन आउँछु ल।
उठ्नुभयो, अब फेरि फागुन 21 गते, फेरि फागुन 21 गते पनि उठ्दै हुनुहुन्छ भन्ने हल्ला छ, के रहेछ दिदी भनेर जानकारी दिनुहोस् न।
उठेको त फेरि पनि उठ्छु नि, उठ्नु पाइँदैन र? उठ्नुपर्छ नि, उठ्नुपर्छ नि, उठ्नु पर्दैन त।
कुन पार्टीबाट उठ्दै हुनुहुन्छ योपालि फागुन 21 गतेबाट? 21 गते
अब केबाट हुन्छ, कुन पार्टीबाट हुन्छ?
होइन, भनिदिनुहोस् न तपाईँ।
राप्रपाबाट उठ्नुपर्छ। म त राप्रपालाई समर्थन गर्ने हो।
राप्रपा भनेको अध्यक्ष राजेन्द्र लिङ्गदेन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन देश थाम्ने त त्यही पार्टी हो। अन्तिममा देश थाम्ने र संस्कार संस्कृति र यो देशको चाहिँ संस्कार संस्कृति चाहिँ देशमा हुनुहुन्छ त।
यहाँ छेउमा फेरि संसदीय पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ त?
उहाँ पनि के विरोध छ र त? मलाई धर्म कर्म संस्कार संस्कृति चाहिएको छैन भन्नुभएको छ नि त उहाँहरूले पनि। अनि भनेको छैन भ्रष्टाचार, यो संस्कार संस्कृति नै हामी धर्म कर्मै गर्दैनौँ त भने उहाँहरूले भन्नुभएको छैन नि त।
भ्रष्टाचार गर्छौँ भनेको छैन त, छैन त। त्यही भएर त बनाउँदैछौँ त सुम्निमा पारुहाङ अनि।
भनेपछि
अनि झन् सुम्निमा पारुहाङलाई त्यहाँ मरि कुच्चे लागिरहेको छु म पनि।
दिदी, भनेपछि राप्रपाको चाहिँ कुन पदमा हुनुहुन्छ तपाईँ?
राप्रपाको अब चाहिँ चुनाव लडेर पद ल्याउने हो।
हजुर, होइन, जस्तै जिल्लामा हुनुहुन्छ कि प्रदेशमा हुनुहुन्छ कि केन्द्रमा हुनुहुन्छ कि नगरमा हुनुहुन्छ?
यो नगरमै छु
भनेपछि यतिखेर संसदीय पार्टी चाहिँ केन्द्रीय सदस्य दत्त लिम्बूज्यू, त्यसै गरिकन राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नगरको चाहिँ के हुनुहुन्छ तपाईँ दी?
सदस्य, सल्लाहकार सदस्य।
सदस्य हुनुहुन्छ। भनेपछि फागुन 21 गते निर्वाचनमा तपाईँ ठ्याक्कै जाँदै हुनुहुन्छ,
जानु परेन त, उठ्नु परेन, जनताको लागि काम गर्नु पर्यो नि।
एजेन्डा के लिएर जाँदै हुनुहुन्छ ठ्याक्कै भन्नुहोस् त दिदी, योपालिको एजेन्डा तपाईँको।
देश जोगाउने, जनतालाई सहुलियत दिने, उतल सिमाना जोगाउने, सिमानामा गएर पर्खाल लाउने, इन्डियासँग टक्कर गर्ने।
त्यही हो।
हाम्रो चाहिँ साँच्चै नमी चाहिँ तेरो पुलिसलाई उता तेरो जग्गामा राख भन्ने
चाइनासँग
एकछिन केन्द्र सदस्य यता, अरे झन्डै हिँड्नु आँट भएछ, बसौँ।
हुन्छ।
होइन, म होइन,
अरे अचम्मको भन्छ यो इन्टरभ्यू त, फेरि बसौँ बसौँ।
म सक्यो।
हतार हुनुहुन्छ होला।
त्यसै गरी संसदीय पार्टीबाट केन्द्र सदस्य पनि हुनुहुन्छ हाम्रो दत्त लिम्बूज्यू, तपाईँहरू चाहिँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ? उहाँले भनिसक्नुभएको छ राप्रपाले।
एजेन्डा जो उहाँले बोल्यो त्यही हो,
हजुर,
त्यही हो, सिमानामा जाने त पहिलोचोटि त हर्क साम्पाङ पनि हो, त्यो सिमाना जोगाउनु पर्छ।
सबैको एजेन्डा त्यही हो।
आर्मीहरू तल जा भए गाट ड्युटी, यहाँनिर भात खाँदै बस्ने होइन भनेर त त्यो अफिसमा उनीहरूको आर्मी क्याम्पमा त जानु भएको त। हामी पनि जान्छौँ भन्दा म मात्रै पुगेर आउँछु पहिले अनि पछि जाउँ भन्नु भएर अनि उहाँ जानुभएको।
ओके, लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। त्यसै अचानक दिदी आउनुभयो होइन, विशेष गरी के थियो होला यहाँ धरान उपमहानगरपालिकामा केही कार्यक्रम थियो कि
मेयरज्यूलाई भेटौँ भनेको
मेयर साहबलाई भेट्ने विशेष थियो?
एउटा सानो काम साम लिएर आएको छु। अब आज पनि भेटिएन होला, हुनुहुन्न होला।
ल, अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि यतिखेर धेरै जनता दर्शकबिन हेरेको छ, सबैजना मिलेर चाहिँ देश बनाऊ, राम्रो काम गरौँ, असल काम गरौँ र त्यसै गरिकन
त्यो काम गर्नु दिने नदिने हामीलाई
म एउटा लाखै अनि
हजुर के भन्न चाहनुहुन्छ जाँदा जाँदै केन्द्र सदस्य?
होइन। म भन्दैछु, म जाँदा जाँदा म के भन्छु, धेरै यो बोलेर देश बिग्रेको हो, धेरै नबोलौँ, सक्दो हामी काम गरौँ, काम गरौँ।
धेर गफ लाएर
म काम गर्नु हिँडेको, तिरो तिर्नु हिँडेको।
सक्यो होइन?
सक्यो
तपाईँ के भन्न
जाँदा जाँदै म चाहिँ के भन्छु भने यसपालि जनताहरूले मान्छे चिनेर भोट दिनु पर्यो। मेरो चाहिँ त्यही हो।
सबैको।
सबैजनाले चिनेर भोट दिनु।
ऊ हाम्रो भान्जाहरूलाई पनि अब मान्छे चिनेर भोट दिनु
दिदी, मेयर हर्क साम्पाङज्यूको नै पार्टी आइसकेको छ नि त, संसदीय पार्टी, कस्तो लाग्छ तपाईँलाई?
आइसक्यो त, पार्टी खोल्ने त आफ्नो विचार हो नि
विचार हो नि।
होइन, मेयर हर्क साम्पाङज्यू देशभक्ति पनि हुनुहुन्छ, जनताको प्यारो, अब देश बदल्ने भनेको संसदीय पार्टी नै हो भन्दैछ नि त जनताहरूले, के भन्न चाहनुहुन्छ?
त, अधिकार हो नि त।
ए बाबा, सबै त्यही हो क्या, एजेन्डा त्यही हो भइगयो त।
सबैले एजेन्डा त अब
अनि
ल हवस् त, धन्यवाद
एजेन्डा।
सबै मिलेर अब तपाईँको चुल्हाहरू छैन, चुल्हा तिनवटा चुल्हा बसेको छ नि, के हो, एउटा हावा, पानी, आगो।
समय दिनुभयो, धन्यवाद हजुर।
अनि यिनीहरूले त के गरेको छ, भाँडा थामेको छ, हो कि भन्नु त? हो त्यस्तै हो, हावा आगो पानी भए तापनि के हो, भ्रष्टाचार निर्मूल, देश बचाउनु पर्छ, इन्डिया र चाइना जस्तो विकास हाम्रो देश पनि हुनुपर्छ भन्ने हो, यही हो।
भनेपछि अब फागुन 21 गते तपाईँ पनि चुनावमा जाँदै हुनुहुन्छ संसदीय पार्टीबाट,
म थाहा छैन, मलाई अहिले केही थाहा छैन,
यता दिदी जानुहुन्छ है फागुन 21 गते। ल धन्यवाद हजुर, ल धन्यवाद हजुर,
ल म अघि लागेँ पनि।
लु नमस्ते।
धन्यवाद हजुर।